हजुर, सामान
के सामान थियो थाहा नै छैन मलाई त त्यो सामान।
थाहा नै छैन
हजुर, कसले गर्छ कि कहाँबाट पठाएको कि
हामीलाई त, कुरियरबाट हो हामी। 18,500।
थाहा छैन, कसले दिएछ, मसँग त पैसा पनि छैन।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आएर? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला सरप्राइजको लागि मनसँग मन जोड्नको लागि हामी काठमाडौँमा छौँ। काठमाडौँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ बुढा नीलकण्ठ। हामी यहाँ दर्शन गऱ्यौँ। अब हामी मनसँग मन जोड्नको लागि हात्तीगौडा जाँदैछौँ। यो चाहिँ बाहिरबाट बाबाले पठाउनु भएको सरप्राइजको प्याकेज हो आफ्नो 6 वर्षको छोराको बर्थडेको लागि। अनि जसलाई चाहिँ बाबाले पठाउनु भएको छ साइकल, मोबाइल, कपडा, हाम्रो प्याकेजहरू, यो सब दिँदाखेरिको त्यहाँको रियाक्सन। अब बच्चा 6 वर्षको भएको कारणले गर्दाखेरि हामी त्यस्तो प्र्याङ्क चाहिँ गर्दैनौँ, तर हामी बच्चाको मम्मीलाई चाहिँ प्र्याङ्क हान्न सक्छौँ। आजको स्टोरी के हुन्छ, कथावस्तु के हुन्छ, यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै कुनै टपिकमा तपाईँ सरप्राइज दिएको हेर्न चाहनुहुन्छ भने हामीलाई टपिक मात्र लेखिदिनुहोस्, हामी त्यही टपिकमा गएर तपाईँको घरमा पुगेर हामी सरप्राइज दिन्छौँ। अनि तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। हामी अब लाग्छौँ, यहाँ दर्शन गरिसकेर सक्यौँ। अब हामी हात्तीगौडामा गएर मनसँग मन जोड्छौँ, लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। म छु आयुष स्टेसन, अनि देवी भाइ छ, मोटु भाइ छ, हामी तिनजना भएर ज्याममा अब सरप्राइज गर्दैछौँ, कथावस्तुमा प्ले गर्दैछौँ अनि रमाइलो मुमेन्ट्स हामी क्रिएट गरेर ट्याक्क सुरेशजीलाई हामी दिन्छौँ होइन। अब हाम्रो काम भनेको झ्याप्प जाने, अब के हुन्छ, कथाले के माग्छ त्यो अनुसारले हामी झड्याम्म सरप्राइज दिन्छौँ। जाम अब होइन, आज शनिबार भएको भएर होला भिडभाडै छ, लाइनै छ। अनि त्यही परेवाहरू यस्तो छ माहौल यहाँको। आज चाहिँ अलि भिडै छ मन्दिर चाहिँ। लभ इमोसन मोमेन्ट्स हामी कैद गर्छौँ। लामै लाइन रहेछ आज चाहिँ। एकदम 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 सर,
हजुर, लाइभमा भ्लग बनाउनु भएको अहिले?
हजुर हो, सरप्राइजै हान्न आएको हामी।
हजुर, आज यहीँ काठमाडौँमै हुनुहुन्छ नि?
अस्तिदेखि यहीँ छु, दुईवटा गरिसकेँ, आज दुईवटा गर्नु छ, त्यसपछि बुटौल।
हो, ल बेस्ट अफ लक है हजुरलाई, एकदम राम्रो गर्दै हुनुहुन्छ है।
एकदम Thank you, thank you, तपाईँहरूको माया।
है अब उत्तरोत्तर प्रगति गर्दै जानुहोस् है सर।
हजुर हस्, एकदम खुसी लाग्यो।
हुन्छ हुन्छ।
हजुर हजुर हस्, नमस्ते। ल अब सरप्राइज सरप्राइज सरप्राइज। अब हामी हाम्रो क्लाइन्टलाई कल गर्छौँ, के भन्नुहुन्छ उहाँले, कहाँ हुनुहुन्छ होइन। बिमला,
हेलो
हेलो
हेलो हेलो,
नमस्ते,
नमस्ते।
मम्मी खोइ?
मम्मी।
हजुर मम्मीलाई दिनुहोस् त।
मम्मी चाहिँ बाहिर लुगा धोँदै।
मम्मीलाई दिनुहोस् त।
किन को हजुरको नाम?
मेरो
हजुर नाम के हो?
नाम आयुष हो,
हजुर नाम के हो?
आयुष हो बाबु।
हेलो,
हजुर नमस्ते बिमलाजी,
नमस्ते।
हजुरको सामान आएको थियो कुरियरबाट, अनि कहाँ लिएर आइदिउँ भनेर।
के सामान आएको थियो?
खै प्याकिङ छ के अरे, अब के आयो त्यो हात्ती गौँडा भनेर भन्नुभएको थियो सरले, हाकिमले। कहाँनिर ल्याउनु पर्यो?
के सामान आएको?
खोइ कहाँनिर हजुरको लोकेसन?
यता खत्री गाउँतिर हो मेरो त।
खत्री गाउँ भनेको कहाँबाट आउने?
खत्री गाउँ
कहाँबाट आउने? हजुर
हात्ती गाउँबाट भित्र आएर अनि यता खत्री गाउँ आउने बाटो छ, अनि यता आउनुपर्छ।
हुन्छ, हात्ती गौँडाबाट भित्र है, खत्री गाउँ भन्नुभयो। हुन्छ, म सोध्दै आउँछु अनि त्यहाँ आएर हजुरलाई कल गर्छु है।
ए हजुर, यो कस्तो कसले गरे, कसले गरेको?
होइन होइन, सामान के आएछ अब त्यो त हेर्नु न हजुरले।
अनि कसले गरिदिएको त? मैले त केही थाहा नै छैन।
खोइ हामी त अब सामान डेलिभरी गर्ने मान्छे हो।
अनलाइन अर्डर गरेको?
हजुर हजुर, अनलाइन।
ए हस् हस्, त्यहाँ सोध्दै आउनु न म अनि।
हस् हस्, हुन्छ, हस् हस्।
हस्।
ल खत्री गाउँ रे है, कता हो खत्री गाउँ?
कहाँ मलाई
सोध्नु पर्यो अब होइन। ल सोधौँ।
पसल पसल
ठाउँमा त आयो अब घर सोध्नु पर्यो।
हजुर म यहाँ भीमसेन मन्दिरनिर आएको थिएँ
ए त्यहाँबाट अलि अगाडि नै आउनुपर्छ।
अगाडि नै। यो साँघुरो रहेछ है बाटो।
हजुर, त्यो अगाडि सिधै त्यो अगाडि मन्दिर, शिव मन्दिर छ, त्यहाँबाट सिधै अगाडि नै आउनु।
अब भीमसेन मन्दिरबाट शिव मन्दिर आउँछ।
हजुर,
शिव मन्दिर आएपछि कल गर्छु हजुरलाई है।
अनि त्यहाँबाट सिधै अगाडि आउनु, म यहाँ रोडमा बसिरहेको छु।
ए रोडमै हुनुहुन्छ?
अनि एक दुई मोड यतै आउनुपर्छ है।
हस् हुन्छ, हस्।
बाटोमा
शिव मन्दिर, यो शिव मन्दिर हो क्या हो?
लुगा हो, त्यही हो शिव मन्दिर हो।
सिधै आउनु पऱ्यो हामी माथि नै,
हजुर, सिधै आउनु पर्यो अगाडि।
सिधै अगाडि।
ए हस्,
बाहिर हुनुहुन्छ हजुर?
म यहाँ रोडमा भेटिन्छु। बाई। ल हजुर, म माथि आउनु।
कता हो? आउँदैछौँ। त्यो त गाडी यो तल ओह्रालो झर्ने हो।
कतातिर के क्या
ओह्रालो त पर्दैन, खोइ कता आइसक्यो र।
हामी त यो टर्निङ
दुईटा बाटो छ यहाँ
दुईवटा बाटो छ, दुईवटा बाटो छ अब टर्निङ।
त्यहाँ सिधै अगाडि आउनुपर्छ।
सिधै अगाडि नै आएको हामी त मन्दिर कटेर।
अझै अलि यतापट्टि आउनुपर्छ, एउटा मोड हुन्छ।
मोड हो, ढलान गरेको बाटो हो हजुर।
ढलान गर्ने बाटो।
ढलान त ढलान गरेको तलतिर ओह्रालो झर्नु पर्दैन नि,
भनेपछि हामी कट्यौँ कि क्या हो?
कतै होला।
होइन, हामी कटियो कि जस्तो लाग्यो त मलाई त। कहाँ
अगाडि अलिकति अगाडि
यो ओह्रालो झर्ने हो? ए हजुर हजुर हजुर, ल ल आइएम के अरे खत्री गाउँ।
यता आउनु न।
आऊ, फर्काउने ठाउँै नरहेछ। हजुर नमस्ते। हजुर हो हजुर, सामान
सामान चाहिँ थाहा नै छैन मलाई त त्यो सामान।
थाहा नै छैन
हजुर, कसले गर्छ कि कहाँबाट पठाएको कि
हामीलाई त, कुरियरबाट हो हामी सामानहरू छोड्न लागेको।
सामान? मलाई त थाहा पनि थिएन त त्यो पैसा त होइन।
पैसा त होइन, पैसा चाहिँ यहाँ लिनु भनेको थियो, सामान चाहिँ
त्यही त पैसा मलाई त थाहा छैन, कसले गरिदियो भन्ने पनि थाहा छैन कि के सामान हो।
खोइ।
मेरै नाममा आयो हो।
हजुर, बिमला थापा कि के?
कसले त्यो नम्बर कसले दिएको फेरि?
हामीलाई त त्यही कुरियर अफिसले दिनुभएको हो।
के रहेछ खै सामान?
मोबाइल हो कि जस्तो लाग्छ कि हामीलाई त, मोबाइलै हो यो।
पैसा चाहिँ कति त नि?
23,000।
थाहा छैन मलाई, पैसा पनि छैन मसँग त।
ए 23 होइन, कति 18, 18,500।
थाहा छैन कसले दिएछ, मसँग त पैसा पनि छैन, कसैले भने पनि छैन मलाई त।
खोइ अब तपाईँकै नाममा हो के अरे, अब नम्बर तपाईँको त्यही हो,
त्यही त नम्बर त मेरै हो यो। मलाई थाहा छैन नि, मसँग त पैसा पनि छैन त्यति।
के गर्ने त?
थाहा हुनुपर्ने त कसले गरिदियो भन्ने त अनि।
हामीलाई त अब लोकेसन दिन्छ, हामी त एउटा
के थाहा लोकेसन नि हो, नम्बर पनि नै हो, छैन मसँग पैसा।
एउटा अर्डर पठाएको हामीलाई पैसा दिने हो। हामी त दिनमा 50-60 ठाउँमा पुग्नुपर्छ, 50-60 ठाउँमा पुग्नुपर्छ। हामी त झ्याप झ्याप जति सक्दो छिटो अर्डर गर्ने।
अँ त्यही त यो छैन मसँग पैसा छैन, मलाई थाहा पनि छैन, कसैले भनेको पनि छैन।
पैसा त होला नि।
छैन हो, भएको भए त भइहाल्थ्यो।
को को हुनुहुन्छ र घरमा?
अब फुचेर म मात्रै हो।
ए खोइ त फुच्चे, कस्तो टाठो थियो त अघि बोल।
त्यही त म त लुगा धुँदै थिएँ, उसले फोन उठाएछ कि मैले त त्यो पनि थाहा।
एकचोटि हेरौँ न फुच्चेलाई।
नम्बर त मिस्टेक भए होइन नि है।
होइन होइन होइन, फुच्चेलाई एकचोटि हेरौँ न।
म बोलाउँछु त्यसलाई।
अँ कस्तो टाठो थियो कि बोली सुन्न नि।
उठाइसक्यो।
अघि फोन उठाउने हजुर हो? हो के छ?
ठिक छ।
आमा, कतिमा पढ्नुहुन्छ हौ?
हेलो,
युकेजी? कुन स्कुल?
पैसा ल्याउनु 18,000 यहाँ मोबाइल ल्याइदियो अरे।
भक्ति
कुन स्कुल?
कसले ल्यायो थाहा छैन।
कुन स्कुलमा पढ्नुहुन्छ?
हँ
भक्ति
कुन?
भक्ति
भक्ति? अच्छा, के गर्ने त?
छैन पैसा नराख्नु, कसले गरेको पनि थाहा छैन।
नराख्ने? अब तपाईँकै नाममा आएको हो।
त्यही त मेरो नाममा त आयो, कसले गर्यो फेरि? के के गरेको पैसा लिएर हुन्थ्यो।
त्यही त। गाडी फर्काउने ठाउँ छ कि छैन यहाँ? यहीँ घुम्छ होला। कतिमा पढ्नुहुन्छ अरे युकेजी? भक्ति? चेक दिनु नि त, चेक भयो नि ल साटौँला नि त हामी।
छैन, खाता छैन, पैसा छैन अनि।
खातै छैन फेरि। कति वर्ष हुनुभयो?
भात
5? 5 वर्ष कति टाठो हो त नि। नाम के हो?
सुमिन थापा सुबिन सुबिन थापा।
सुमिम? सुबिन? ओहो, कति क्युट हो। के गर्ने?
छैन पैसा।
छैन?
कसले गर्यो भने थाहा हुन्थ्यो तपाईँहरूलाई, हुँदैन?
हामीलाई त थाहा हुँदैन, हामीलाई त नाम नम्बर लोकेसन दिएको हुन्छ, अनि झ्याम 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 सामान छोड्दै हिँड्ने हो हामी चाहिँ।
कसले दियो होला फेरि?
मोबाइल उठाउन आउँछ? अरे ए हजुरलाई मोबाइल ल्याइदिएको, मम्मीसँग पैसा माग्नु। अँ
छैन।
पैसा माग्नुहोस् त।
खै कुन मोबाइल रहेछ?
कुन मोबाइल? ल हेर्नुहोस् त कुन मोबाइल रहेछ।
रेडमी 13
फुकालिछ त,
फुकालिस्यो त, पैसा दिएपछि बल्ल फुकाल्ने।
फुकाल्नु मिल्दैन भने।
मम्मीसँग पैसा माग्नु।
अहिले फुकालिछ।
मम्मीसँग पैसा माग्नु पहिला,
ल के भने?
पैसा माग्नु मम्मीसँग।
18,000 रे 18।
के गर्ने बाबु यहाँ आउनुहोस्।
पैसा माग्न गयो क्या भित्र?
कोही त छैन, कोसँग
अच्छा, कता गयो त?
ल ल अहिले पछि गर्छु म। त्यही भएर थाहा छैन,
पैसा त हामीलाई के गर्ने?
नराख्नु, कसले पठाएको पनि थाहा छैन, पैसा पनि छैन मसँग। आइज ओइ भित्र आइज भन।
हजुरकै यो? खोइ त बाबु।
गइसक्यो।
ल बाबुलाई बोलाइदिनु नि त एकचोटि। यो अब बाबुकै लागि हो, हामीले लिएर आएको।
पठाएको चाहिँ कसले पठाएको थाहा हुनु पऱ्यो नि।
भन्छु, बाबुलाई बोलाउनु न।
आइयो
खै कता जानुभयो? सरी
ओइ सुबिन, सुबिन, ओइ छोरो आऊ रे भन माथि।
बाबु, लाउनुहोस्, मम्मीले पैसा दिनुभयो। खै सुबिन ना, पैसा दिनुभयो मम्मीले। हो ल, अब आफै खोल्नुहोस् है एकछिन। खोइ काखमा लिउँ त तिमीलाई।
Thank you. यो लिग नि तिमी आफै लिग, कसले पठाउनु भएको थियो भन्नु।
ल खुसी लाग्यो? खुसी भयो कि भएन? यो तिमीलाई आज बर्थडे होइन तिम्रो? Happy birthday.
Thank you
तिम्रो बाबाले पठाउनु भएको, हजुरको बाबाले।
Thank you भन बाबालाई नि। अनि भन्न पर्छ नि, भने छैन हामीलाई त थाहा।
सरप्राइज हो त नि, कहाँ भन्ने त नि।
त्यो अरे
हजुर हजुर, के भन्नुभयो? के रे के रे?
तल झारिदिनु।
ए तल झारिदिनु भनेको। ल आउनु, अरू सामान नि छ, आउनु आउनु। यो मम्मीलाई राख्नु दिनु, अहिले अहिले गएर खोल्नु है, राम्रोसँग पढ्नु है। कति टाठो बाबु, समात्नु हात। बाबुको लागि यहाँ डल छ। कुन लिने? रातो लिने कि पिङ्क लिने? कुन लिने? त्यो त अर्कोलाई हो, साइकल त तिमीलाई होइन। यो ल। अनि यहाँ जुत्ता पनि छ, जुत्ता। यहाँ ज्याकेट पनि छ, ज्याकेट। अबै बोकेर हिँड्ने नि अब। यो मन पर्यो? यो
साइकल।
साइकल मन पर्यो? ए मोटो यसलाई अगाडि राखौँ त। ल साइकल पनि हजुरलाई नै हो, बाबाले पठाउनु भएको है। ओइ ए बोक्न सकेन,
लिस्यो लिस्यो।
लिस्यो लिस्यो। ल यो साइकल पर्खिनु, दाइलाई फोन गर्नु त, दाइले पठाउनु भएको हो क्या?
अब साइकल कहाँ कुदाउनु हो कि होइन थाहा।
हो हो, हामी पोखरादेखि आएको यो दिनको लागि।
कहिले यस्तो गरेको
यो 2 महिना अगाडिदेखिको प्लान हो यो,
यता हेर बाबु, साइकल।
2 महिना अगाडिदेखि। पर्खिनु एकछिन, अरू पनि छ। ए के के हो?
फोनै लाग्यो
पर्खिनु पर्खिनु, अहिले एकछिनमा खेल्ने। मोटो यो समय। ल यहाँ यी केक पनि छ, केक।
म के भनेको?
लाग्दैन फोन।
ल बाबुलाई जन्मदिनको शुभकामना। यो सबै दाइले नै पठाउनु भएको हो बाहिरबाट। बाबालाई के भन्ने? Thank you. ल यो पनि लिनुहोस् है। अब
लै छोरो लिगयो पनि।
यसलाई पकाइदेऊ।
फोनै लागेन वहीँ हो नि, अब त ढुक्क भयो। ल सरको फोन लागेन, हाम्रो नेटले काम गरेन, कनेक्ट।
नेटले भन्दा नि बिजी भएछ नि।
बाबु ल यता ह्यान्डसेक, ह्याप्पी बर्थडे
Thank you.
है। ल अब बिस्तारै चलाउनुहोस् है, म राखिदिन्छु। ल Ice cream खानेकुराहरू है।
ल thank.
ल बाई बाई बाई, यता हेरेर ल बाई, हस् लाग्छु म है। ल बाई बाई, ल हस् हस्। ल ल हात्तीगौडाभित्र छिरेर हामी खत्री गाउँ आयौँ। अनि सुरेशले पठाउनु भएको सरप्राइज आफ्नो छोराको लागि। कस्तो क्युट बच्चा होइन, कति टाठो है, कस्तो मजा लाग्यो। फोनमा बोल्दा नै कस्तो इमोसन है। ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? बाबा अभिभावक जहिले पनि फ्यामिलीकै लागि हो, विदेशी नि होइन, उज्जवल भविष्यको लागि आफ्नो परिवारको। अनि विदेशमा भएर आफ्नो सन्तानप्रतिको माया उति नै हुन्छ है। अनि विदेशमा भएको मान्छेले आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। आजको यो सरप्राइज हाम्रो धेरै अगाडिदेखिको प्लान थियो। तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि काठमाडौँ हात्तीगौडाबाट हामी छुट्टिन्छौँ। Bye bye.